नमस्कार। आजको यस भिडियोमा हामी क्लास 8 को नेपाली एक्सप्लेनेसन अन्तर्गत युनिट 5 को रिडिङ फर्स्टमा रहेको The Old Woman and the Lime Tree नामको जुन च्याप्टर रहेको छ, त्यसको कम्प्लिट नेपाली एक्सप्लेनेसन गर्नेछौँ र डिफिकल्ट वर्डहरूको मिनिङ पनि भन्नेछु। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अगाडि हेर्नुहोला। रिडिङ फर्स्टको क्वेसन भनेको छ, Answer these questions. Have you ever heard or read a fairy tale? Fairy tale जुन हुन्छ नि, काल्पनिक कथाहरू, परियों की कथा भन्छ, त्यो सुन्नु भएको छ? त्यो अभियसली हामी सुन्ने गर्छौँ यो, होइन? आमा बुवाले सुत्ने बेलामा भनिरहेको हुन्छ। लेख्न सक्नुहुन्छ, Yes, I have heard fairy tales many times. My father used to tell fairy tales during the bed time. है, सुत्ने बेलामा बुवाले भन्नुहुन्थ्यो। अर्को रहेको छ, Do you think a tree can talk? तपाईँलाई के लाग्छ, रुख बोल्न सक्छ? त अभियसली not, रुख बोल्ने कुरै भएन। No, I don't think so, होइन? But almost all fairy tales we can find trees, animals, birds and other non living things talk, है। तर हामी के हेर्छौँ, फेरी टेल्सहरूमा चराचुरुङ्गीहरू, जनावरहरू, नदीहरू, ढुङ्गा, सबै कुरा नन लिभिङ थिङ्सहरू पनि बोलेको हुन्छ। त्यो कुरा हो। The Old Woman and the Lime Tree, एउटा बुढी महिला छ र एउटा लाइम ट्री। लाइम भनेको कागती हुन्छ, तर यहाँ चाहिँ युकेतिर पाउने लाइम ट्री भनेको ठुलो रुख जस्तै हुन्छ कि, एक प्रकारको रुख हो भनौँ। अगाडि हेर्नु होला। अब म प्रत्येक सेन्टेन्सको तपाईँलाई नेपालीमा क्लियर मिनिङ भनिदिन्छु। हेर्नु होला के भनेको छ। वान्स अपन अ टाइम, होइन, कुनै समयमा, there lived an old couple who were very poor. एउटा वृद्ध जोडी बस्थ्यो जो धेरै गरिब थिए। वान डे, एक दिन, the woman said to the man, होइन, महिलाले त्यो पुरुषलाई भन्छ, Why don't you go to the forest and cut down a lime tree for us to use for firewood? अनि भन्छ कि तपाईँ जङ्गल गएर एउटा लाइम ट्री काटेर ल्याउनुहोस्, होइन, जसको हामी के गर्छौँ त, दाउराको रूपमा प्रयोग गर्छौँ भन्छ। भेरी वेल, ठिक छ, said the man. He took an axe and went to the forest. बन्चरो लिन्छ, काठ काट्ने बन्चरो लिन्छ अनि जङ्गलतिर लाग्छ। He found the lime tree and was about to chop it down. उसले एउटा लाइम ट्री भेट्छ र उसलाई काट्नै लागेको हुन्छ। But the lime tree said in human voice, तर लाइम ट्री मान्छे जस्तै बोलेर भन्छ, Please old man, don't chop me down. कृपया हे वृद्ध मान्छे, मलाई नकाट्नुहोस्। And I'll do you a good turn someday. एक दिन म तपाईँलाई राम्रै काम गरिदिनेछु। वा भन्दैछ कि मलाई यदि छोडिदिनु भयो भने म भविष्यमा तपाईँलाई सहयोग गर्नेछु भनेर भन्छ। अगाडि हेर्नु होला। त्यसपछि भनेछ, The man was so frightened that he dropped his axe. र त्यो वृद्ध मान्छे डराउँछ र डरले आफ्नो बन्चरो तल भुइँमा फ्याल्छ। He stood there and thought for a while. एकछिन त्यहाँ पर्खिन्छ, उभिन्छ र एकछिन सोच्छ। And then went home. त्यसपछि घर फर्किन्छ। He told his wife what had happened and she said, he told his wife what had happened. के के भएको थियो जङ्गलमा, सबै कुरा आफ्नो वाइफलाई सुनाउँछ। एन्ड she said, अनि उनी भन्छ, What a fool you are. तपाईँ कस्तो मूर्ख के। Go back at once and tell the lime tree that you want a horse and a cart. छिटै जानु जङ्गलमा र लाइम ट्रीलाई भन्नु कि हामीलाई एउटा घोडा र एउटा गाडी चाहिन्छ कि। Haven't we had enough of walking? तपाईँलाई लाग्दैन कि हामी धेरै हिँडिसक्यौँ है, अब गाडी चढ्नुपर्छ भनेर भन्छ। Maybe so, सायद हो, said the man, मान्छेले जवाब दिन्छ। पुटिङ अन his ह्याट, आफ्नो टोपी लगाउँछ। Back he went to the forest. फेरि त्यो जङ्गल फर्केर जान्छ। He came up to the lime tree and said, ऊ लाइम ट्रीको रुखसम्म जान्छ अनि भन्छ, Lime tree, my wife wants you to give us a horse and cart. Lime tree, मेरो वाइफले चाहन्छ कि तिमी हामीलाई एउटा हर्स र एउटा कार्ट, होइन, घोडा र गाडी देऊ भनेर। Very well, you shall have them. ठिक छ, तिमी त्यो प्राप्त गर्छौ। Go home now, अहिले घर जाऊ भन्छ। Said the lime tree, lime ट्रीले भन्छ। The man went home, होइन, मान्छे घर फर्किन्छ। And what should he see there standing beside his hut? अनि उसले के देख्छ त आफ्नो हट झुपडीको साइडमा उभिरहेको? But a cart with a horse harnessed to it. एउटा गाडी हुन्छ, होइन, त्यसमा हर्स हार्सेन गरेको हुन्छ। हार्सेन गर्नु मतलब हर्सको जुन पेटमा र घाँटीमा डोरी बाँधेर बाँधेको हुन्छ नि गाडीमा, त्यसलाई हार्सेन भन्छ, बाँधिएको। र हर्स एउटा त्यो गाडीमा बाँधिएको हुन्छ। त्यसपछि भन्छ, See that, old man, said the wife. उसको वाइफले भन्छ, हेर बुढो भनेर भन्दैछ उसको वाइफले आफ्नो बुढालाई। Now you and I are as good as anyone except for our hut. अब हामी अरूभन्दा राम्रो भइसक्यौँ, तर र हाम्रो हट जुन छ नि, झुपडी जुन छ नि, त्यो त्यति राम्रो छैन। मतलब हट अझै पनि झुपडी खराब छ। Our hut is so old that it might cave in any moment. र हाम्रो हट जुन छ, झुपडी छ, एकदम पुरानो भइसक्यो। It might cave in, cave in भनेको हुन्छ कोल्याप्स है, फल डाउन। त यो जुन बेला पनि खस्न सक्छ। Go and ask the lime tree to give us a new one. जाऊ र लाइम ट्रीलाई भन कि हामीलाई एउटा नयाँ हट, नयाँ झुपडी बनाइदिन्छ भनेर। Back went the man to the forest and asked the lime tree to give them a new hut. फेरि त्यो मान्छे जङ्गल फर्किन्छ र लाइम ट्रीलाई एउटा नयाँ झुपडीको आग्रह गर्छ। Very well, you shall have it. ठिक छ, तिमी यो प्राप्त गर्छौ भन्छ। Said the lime tree. Go home now. अहिले घर जाऊ भन्छ। The man went home. मान्छे घर फर्किन्छ। And he could hardly believe his own eyes. र उसले आफ्नो आँखालाई पनि विश्वास गर्नलाई मुस्किलै भइरहेको हुन्छ। For where once was their old hut stood a new one. र जहाँ कुनै बेला पुरानो झुपडी थियो, त्यहाँ एउटा नयाँ झुपडीले रिप्लेस गरिएको थियो। The two old people were happy as a children. है, दुइटै बुढाबुढी एकदमै बच्चा जस्तै खुसी महसुस गर्यो। But the wife said, तर वाइफले भन्छ, Now why don't you go to the lime tree and ask it for some livestock and fowls? भन्छ, जाऊ लाइम के अरे लाइम ट्री कहाँ र अब केही लाइभ स्टक मतलब केही जनावरहरू माग र केही फोल्स माग। फोल्स भनेको डक, डक जुन हुन्छ नि, डक, डक जस्तै किसिमको के हो त यो बर्ड हुन्छ कि। अब तपाईँहरूलाई एउटा कुरा यहाँ भनिदिउँ, फोल भन्ने वर्ड हुन्छ नि, एउटा यो FOW भएर आयो, यो भनेको DUCK duck जस्तै बर्ड हुन्छ। र एउटा हुन्छ FOAL, फोल के, यो फोल भनेको हुन्छ घोडाको बच्चा, तपाईँहरूलाई थाहा होला। यो घोडाको बच्चालाई पनि हामी के भन्छौँ त फोल बच्चा, यसलाई पनि के भन्छ त फोल भन्छ। र एउटा FOUL फोल तपाईँहरूले सुन्नुभयो होला, जसको मतलब गल्ती हुन्छ, गेमहरूमा फल हुन्छ नि, हो त जुन FOAL पनि फोल हो, FOUL पनि फोल हो र FOWL पनि फोल हो कि। FOWL भयो भने त्यो डक जस्तै हुन्छ, FOAL भयो भने त्यो घोडाको बच्चा फोल हुन्छ, र FOUL छ भने यो जुन फोल गेममा हुन्छ नि गल्ती मिस्टेक त्यो भयो कि, यो बुझ्नु होला। Once we have that we will need nothing else. त भन्छ हामीसँग जनावरहरू र केही हाँसहरू भइदियो भने हामीले अरू केही कुरा पनि चाहिँदैन भन्छ। The man went back to the forest and asked the lime tree for some livestock and fowls. र वृद्ध मान्छे पनि त्यही गर्छ, जङ्गल जान्छ र केही जनावरहरू र केही हाँसहरूको डिमान्ड गर्छ। Very well, you shall have them, said the lime tree, go home now. र फेरि लाइम ट्री पहिला जस्तै भन्छ, ल ठिक छ, तिमी यो प्राप्त गर्छौ, अहिले घर जाऊ भन्छ। त्यसपछि छ, The man went home and there were livestock and fowls in plenty in the yard. त्यसपछि जब त्यो वृद्ध मान्छे घर फर्किन्छ, त्यहाँ धेरै मात्रामा लाइभ स्टक र हाँसहरू देख्छन्। He was overjoyed. त्यो एकदमै खुसी हुन्छ, अति नै खुसी हुन्छ। We don't need anything now, the old man said. अब हामीलाई केही पनि चाहिँदैन भनेर वृद्ध मान्छेले भन्छ। र उसको वाइफले हेर्नु, That's what you think, said his wife. यो तिमीलाई लाग्छ कि अब केही पनि चाहिँदैन। Do go back, जाऊ फेरि, again and ask the lime tree for some money. र केही पैसाको लागि डिमान्ड गर भन्छ। Back went the old man to the forest and asked the lime tree for some money. र फेरि वृद्ध मान्छे जङ्गल फर्किन्छ र त्यो लाइम ट्रीसँग केही पैसाको डिमान्ड गर्छ। Very well, you shall have it, said the lime tree, go home now. र भन्छ, ल ठिक छ, तिमी प्राप्त गर्छौ, अहिले घर जाऊ भन्छ। The man went home and he found his wife at the table busy counting and stacking golden coins. जब वृद्ध मान्छे घर जान्छ नि, उसले आफ्नो वाइफलाई देख्छ कि पैसा गनिरहेको हुन्छ है, र एकदमै पैसा गन्नमा व्यस्त हुन्छ टेबलमा। And counting and stacking golden coins. र स्टेकिङ गर्ने मतलब चाङ लगाएर राख्नु के, पाइल थुप्रो बनाउनु, कोइनहरू माथि राखेर हामी चाङ बनाउँछौँ नि, त्यस्तो चाहिँ गोल्डन कोइन्सको बनाइरहेको हुन्छ। We are rich now, old man, the woman said. है, अब त्यो वृद्ध आइमाईले भन्छ, ओहो हामी त अब रिच भइसक्यो बुढो भनेर भन्छ। But rich people must be feared. तर जो धनी मान्छे छ नि, त्योसँग मान्छेहरू डराउनु पनि पर्छ कि। So go and ask the lime tree to make everyone fear us. त्यसैले अब जाऊ लाइम ट्रीलाई भन्नु कि हामीबाट सबैजना डराओस्, त्यस्तो हामीलाई बनाइदिनु। Back went the man to the forest and begged the lime tree to do as the old woman had asked. र फेरि त्यो लाइम ट्री जान्छ, त्यो रुख के अरे त्यो वृद्ध मान्छे जान्छ लाइम ट्री कहाँ, र त्यो उसको बुढीले जे भने हुन्छ नि त्यस्तै गरिदिन भन्छ कि। Very well, said the lime tree, go home now. र लाइम ट्री भन्छ, ठिक छ ल अहिले जाऊ। The old man went home and who should be there guarding the house but many policemen and soldiers. त्यहाँ उसले हेऱ्यो कि धेरै सेनाहरू र प्रहरीहरू उसको घरलाई के गर्दैछ त, गार्डिङ गर्दै थियो। But even this did not satisfy the old man. तर यसले पनि ओल्ड वुमनलाई But even this did not satisfy the old woman. तर यसले पनि ओल्ड वुमन चाहिँ सन्तुष्ट भएन। We have nothing to wish for now but for all the people in the village to work for us, she said. भन्छ अब हामीलाई केही पनि चाहिँदैन, तर गाउँका सबै मान्छेले चाहिँ हाम्रो लागि काम गर्नुपर्छ है, नोकर जस्तो होला। Back went the man to the forest and he begged the lime tree to let the woman have her wish. र लाइम ट्रीलाई गएर भन्छ कि मेरो बुढीले जे विस गरिरहेको छ त्यो पुरा गरिदिनुहोस्। The lime tree was silent for a while and then said. Lime tree एकछिन चुप लाग्छ, शान्त हुन्छ, सोच्छ अनि भन्छ, Go home, old man, and I do one last thing for you. भन्छ अब जाऊ घर र तिम्रो लागि यो अन्तिम म एउटा काम गर्दैछु भनेर भन्छ। The old man went home, होइन, ओल्ड म्यान चाहिँ फर्केर घर जान्छ। And there stood their old hut with his wife beside it. र उसले चाहिँ आफ्नै पुरानै घर चाहिँ के हेर्छ त त्यहाँ हुन्छ, उसको पुरानै घर सबै थोक गइसकेको हुन्छ। Their new house was gone and everything else with it. उसको नयाँ घर पनि गइसकेको हुन्छ र सबै थोक पैसा होइन, गाड घोडा गाडी सबै गइसकेको हुन्छ कि, धेरै लोभी भएर हो। एडप्टेड फ्रम युक्रेनियन फोकटेल, यो युक्रेनियन फोकटेलबाट लिएको हो, ठिक छ। अब तपाईँहरूलाई यसको एक्सर्साइज पनि चाहिन्छ होला। एक्सर्साइज मैले धेरै पहिला नै लोड गरिसकेको छु कि यो हेर्नु 2 वर्ष पहिल्यै लोड गरिसकेको छु एक्सर्साइज। हेर्ने कसरी, अहिले तपाईँले हेर्दै गरेको भिडियोको तल हेर्नु त यसरी 3वटा डट दिएर मोर लेखेको छ हो, त्यहाँ यदि क्लिक गर्नुभयो भने तपाईँ तल एउटा लिङ्क पाउनुहुनेछ कि यो भिडियोको, जहाँ तपाईँले एक्सर्साइज पाउनुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.